भनेको छु यो घरमा तेरो इज्जत चल्दैन भनेर।
अभागी चेली।
बुवा।
हेलो बुवा, दर्शन।
भाग्यमानी हुनु छोरी, सन्चै छौ? छोरी किन नबोलेकी, के भयो?
सन्चै छु बुवा।
अनि जोइ साहबको के छ हालखबर?
के हुनु नि, त्यही पहिला जस्तै त हो नि। रक्सी खाएर साँझ आउनुहुन्छ, सधैँ झगडा गर्नुहुन्छ। मेरो त भाग्य नै फुट्यो रहेछ।
छोरी धेरै चिन्ता नगर, सबै बिस्तारै ठिक हुन्छ। अनि सुन न, तिज पनि आउन लाग्यो, यसपालि त जसरी भए पनि आऊ है, म तिम्रो दाइलाई लिन पठाइदिन्छु।
म प्रयास गर्छु बुवा।
प्रयास होइन छोरी, आउँछु भन न। पोहोरको साल पनि यही भन्यौ, तर तिमी आएनौ, हामी बाटो हेरेर बस्यौँ।
म पनि त आउन चाहन्थेँ नि बुवा, तर
तर के भयो छोरी? दुःख भनेको सबैलाई हुन्छ छोरी, माइती भनेको दुःख बिर्सने चौतारी हो। म सम्झी सम्झिनासँग कुरा गर्न पनि गर्छु।
सबै कुरा आफूले चाहेको जस्तो हुँदैन रहेछ बुवा। कहिलेकाहीँ आफ्नो मनको रहरहरू पनि आफ्नै मुटुभित्र दबाएर बाँच्नु पर्दो रहेछ।
अरू कुरा मलाई केही थाहा छैन, तिमी जसरी भए पनि आउनुपर्छ।
सम्झना त मलाई पनि आउँछ नि बुवा। आमा नभएकी टुहुरीलाई तपाईँले आफ्नै हातले भात खुवाउनु भएको, अनि त्यो सानो पाठी अहिले त ठुलो भयो होला है। तिजमा साथी सङ्गीहरूसँग गाएका गीत अनि त्यो गीतमा पल्लो घरे साइलीहरूसँग कम्बर भाँची भाँची नाचेको त्यो सबै मलाई झलझली याद आउँछ बुवा।
त्यसो भए तिमी किन अप्ठ्यारो मान्छौ? तिम्रा लागि यो माइती घरको ढोका सधैँ खुला रहनेछ।
हुन त हो नि बुवा, तर सबै कुरा सोचे जस्तो कहाँ हुन्छ र
म बुझ्छु छोरी, तिमीले सबै कुरा खुलेर भन्न सकिरहेकी छैनौ।
बुवा।
नरौ छोरी, म भगवानसँग प्रार्थना गर्छु मेरी छोरीको ओठमा फेरि मुस्कान फर्कियोस्।
तपाईँको आशीर्वाद भए सबै ठिक हुन्छ बुवा।
आशीर्वाद त सधैँ तिम्रो साथमा छ छोरी। तिम्रो अनुहार नदेखेसम्म यो बाउको मन कहिले शान्त हुँदैन छोरी।
म सक्दो कोसिस गर्छु बुवा।
ल छोरी, धेरै काम नगर, आफ्नो स्वास्थ्यको राम्रो ख्याल गर्नु। संसारका सबै सम्बन्धहरू टाढा भए पनि बाबुआमाको मन छोराछोरीबाट कहिल्यै टाढा हुँदैन। ल अहिले मैले फोन राख्छु, पछि कुरा गरौँला छोरी।
हस् हुन्छ बुवा।
हेर हेर, अहिलेसम्म खाना पाकेको रहेनछ। हेर हेर, यो नखोजेर त यहाँ फोनमा पो अल्झी बसिरहेछ त।
आमा, माइतबाट बुवाले फोन गर्नुभएको थियो।
अँ, बुवासँग हो कि कुन चाहिँ नाठोसँग हो?
आमा, यस्तो कुरा नगर्नुहोस्। बरु मैले केही गल्ती गरेको छु भने मलाई सजाय दिनुहोस्,
घन्टौँसम्म फोनमा झुन्डिने अनि काम चाहिँ अलपत्र, यतिखेरसम्म खाना पाकेको छैन। यही तालले घर कसरी चलाउँछस् हाँ?
म गरिहाल्छु नि आमा।
गरिहाल्छु गरिहाल्छु। होइन, यही एउटा शब्द सिकेको छस्? सुन, यो घर तेरो माइती घर होइन, जतिखेर मन लाग्यो त्यतिखेर फोनमा झुन्डिने।
तिज आउँदैछ भनेर बुवाले फोन गर्नुभएको थियो।
तिज फेरि माइती जाने कुरा?
हामी महिलाहरूको लागि तिज महान चाड हो आमा। फेरि 2 वर्ष भइसक्यो एकपटक पनि माइती जान पाएकी छैन। त्यसैले आमा।
त्यसैले के भयो, म पनि यस घरमा बुहारी भएर भित्रेको थिएँ। 5-5 वर्ष भइसक्यो मैले पनि माइतीको आँगन टेकेको छैन र पनि भइरहेछ।
तपाईँको जमाना र अहिलेको जमाना धेरै फरक छ। अहिले जमाना बदलिसक्यो आमा।
के भनिस् रे? मुखै लाग्ने त? मेरो अनुमति बेगर माइती जाने कुरा त परै छोड्दे, माइतीको नाम समेत लिनु पाउँदैनस्। र अर्को कुरा, त यो घरमा बसिसकेपछि पहिला यो घरको मान सम्मान राख्न सिक। छोरी ममता, सन्चै छस्?
सन्चै छु आमा, तपाईँहरू सन्चै हुनुहुन्छ?
हामी पनि ठिकै छौँ। तिज आउनु लागिसक्यो, यसपालि त 2-3 दिन अगाडि नै आइज है।
किन हतार गर्नुहुन्छ आमा? तिज आउन त अझै केही दिन बाँकी छँदैछ नि।
त्यसैले त भन्दैछु, यसपालि त चाँडै आइज है। त आएपछि त घर नै उज्यालो हुन्छ।
हुन्छ आमा, म पनि त तपाईँहरूलाई भेट्नलाई आतुर छु। 2-3 दिन अगाडि नै आउँछु नि।
अनि सुन्न, तिज सकेपछि पनि 4-5 दिन बस्छु भनेर आइज है।
हुन्छ, ज्वाइँसँग कुरा गरेर आउँछु नि। अनि आमा, दाइ भाउजूको हालखबर के छ नि?
अब के हुनु नि, तेरो भाउजूले त्यो दाइलाई बिगारिहाले। एकछिन घरमा बास छैन, जतिखेर पनि त्यही भट्टीकै बास।
हेर बिरे, तैँले बिहा नगरेर रोइ ठिक गरेको बुझिस्। अहिले मलाई यति आपद परेको छ नि,
होइन, दाइलाई के आपद पर्यो त्यस्तो? आफूलाई चाहिँ भने बिहे गर्न रहर लागिरहेछ, दाइ चाहिँ भने आपद पऱ्यो भन्नुहुन्छ।
हेर बिरे, टिकाराम दाइले राम्रो भने हो। तैँले यही बेला बुद्धि पुगाएन भनिस् तैँले जिन्दगीभरि दुःख पाउँछस्। मैले त बिहे गरेर यी पहिला ज्याकेटमा थियो, अहिले यी सेन्डुको हालतमा छु। म दिउँसभरि यही सोलमारी तान्दै बस्दैछु।
होइन, यो कुखुरे र टिकाराम दाइ मिलेर मलाई के गर्न खोजेका हुन्?
अब त तैँले कुरा बुझिस् होला नि होइन, कुखुरे कुरा।
अहिले पनि नबुझिस् कहिले बुझ्छस् त?
यो भयो भयो, तिमीहरू नै बिहे गर, म गर्दिनँ।
हामीले त राम्रो भने हो, तैँले दुःख पाउँछस् भनेर। ठिकै छ, हाम्रो हालत तैँले देखिहाल्छस्।
साउनी, अझ एक बोतल ल्याउनुहोस् त, पैसा म तिर्छु। ल ल्याउनुहोस्।
साउनी, एक बोतल ल्याउनुहोस् न हौ, पुगेन।
होइन, मगाउनु पर्दैन, मैले मगाइसकेँ।
म होइन, पर्दैन, मगाउँछु। ल्याउनु चाहे ल्याउनु एक बोतल। हेरे केटा, रक्सी भए नि आएन। अब तिमीले जे जे गर्छ गर, म चाहिँ लागेँ है।
ल देखिस् बिरे, टिकाराम दाइ ऊ स्वास्नीको डरले गयो। त्यही भएर तिमीलाई मैले बिहे नगर भनेको। बिहे गरेर त हाम्रो यस्तो हालत छ यी।
होइन, यो कुखुरे पनि कति ल्याङ ल्याङ गर्छ, त चुप लाएर खान आफ्नो।
ल ल ल, तिमीहरू त्यहाँ बस्दै गर, म आइहालेँ।
होइन है कान्छा, कहाँ जाने कुरा गर्दैछस्? यहाँ बस।
यसो गाउँमा साथीहरू आएर रहेछन्, त्यही भएर जान लाग्यो भेट्नलाई।
अँ, भर्खर भर्खर साथीहरूलाई भेट्न हिँड्दै गर्न, बाला समाउनु पर्दैन, म भर्खर बारीमा गएर आउँदैछु।
सघाएकै छु त, भात पकाएकै छु, भाँडा माझेकै छु, त्यहाँभन्दा म के गर्नु?
भात पकाउँदै भाँडा माझ्दैमा सघाएको हुन्छ, त्यो त मैले नि गर्छु नि बेला बेलामा। हेर कान्छा, अब हाम्रो घरमा आमा छैन, आमा नभएपछि आफैले गर्नुपर्छ। मैले तँलाई भन्नु खोजेको बालाई सघा, बालीमा तरकारी खेती गर्छु भनेर लागि परेका छन्। म कति सघाउनु, म एक्लैले कति गर्नु भन् त? तैँले पनि त यसो हाँसाएर गरिदिनु पर्दैन।
त्यस्तै हो भने त बिहे गरेर भाउजू ल्याए भइहाल्यो नि, लन्ठै साफ हुन्छ नि।
अब मैले बिहा गर्दैन तेरो समस्या सबै हल हुन्छ होइन? कुरा गरेको हेर न, काम गर्नको अल्छी, काम गर बाला सघा भन्दाखेरि
ल ल ल ल, त्यहाँ साथीहरूले बोलाएको छ, म एकछिन पुगेर आइहाल्छु।
यसो गर सम्झाउनु त।
हे भगवान, वर्ष दिनमा एक दिन आउने चाड बुवालाई भेट्न जान्छु भने पनि भेट्न जानै नपाउने।
पर्दैन जान, किन जानु माइती? यही घर तेरो संसार हो। तर मेरो आमा पनि थाहा छैन, यो घरमा मेरो आमाको विरुद्ध कसैले के बोल्न सक्दैन।
मैले तपाईँलाई आमाको विरुद्धमा बोल्नु भन्न आएकी होइन। म त यो घरकी छोरी भएर घर व्यवहार चलाउन आएकी हो। तपाईँलाई पो मतलब छैन नि। दिन रात भट्टी भट्टी चारेर रक्सी धोक्यो, घरमा आएर झगडा गर्यो। होइन, यसरी जिन्दगी कति दिन चल्छ? हँ?
के अरे तेरो थुतुन तँलाई छोरी के बोल्नु माइती? यो घरको नियम कानुन बस जालास माइती।
तरकारी पनि यस्तो छ, खेती गर्यो खेती गर्यो, फल्दैन। कसको आज? ए भन छोरी।
म यसपालि पनि आउन पाइनँ बुवा, अर्को वर्ष पक्कै आउँछु म।
खै म के भनौँ छोरी, तिम्रो खुसी नै हाम्रो खुसी हो कि। फोन त काटियो, नेटवर्क नभएर हो कि।
मलाई माफ गरिदिनुहोस् बुवा, मैले तपाईँलाई झुटो बोलेँ। म आउन चाहेर पनि आउन पाइनँ। अर्को वर्ष म पक्कै आउँछु।
बुहारी खोइ गुन्द्रुक ल्याउ त। हुन्छ। होइन अलिक उता बस्नु न, टाँसेरै बस्नुपर्छ। बुहारी त्यहीँ छ, अलिकति लाज लाग्दैन?
होइन, तिमी कस्तो कुरो गरेको? आफ्नो बुढीसँग टाँसेर पनि नपाउनु, अब कसको बुढीसँग टाँसेर बस्नु जानु म?
हेर न हेर बुद्धि, अलिकति आफ्नो उमेर चाहिँ त ख्याल राख्नुहोस्। नाति नतिनाको हजुरबाउ हुने बेला भइसक्यो। होइन अझै तनिर सोच्नु त के हो?
म कहिले बुढो भएको छ र? तिम्रो लागि म सधैँ तनेरी। तिमीलाई थाहा छ, मान्छे बुढो भए पनि मन कहिले बुढो हुँदैन।
छ्या, तपाईँ त कस्तो मातेको मान्छे, तपाईँसँग कुरा गरेर कसले जित्न सक्छ र? अनि त्यो चन्द्रलाई पनि के भएको? दिदी लिन जानुपर्ने, अहिलेसम्म आएको होइन। तिज आइसक्यो, दिदीलाई लिन जानुपर्ने, लखर लखर गाउँ दुरी ठिक्क छ।
के भयो आमा, म आइहालेँ नि।
होइन, यतिखेरसम्म कहाँ बसिरहेको? उहाँ दिदीबहिनी लिन जानुपर्ने, तिज आइसक्यो, सबैको घरमा दिदीबहिनी आइसक्यो, अनि लिन जानु पर्दैन? ल छिटो गएर लिएर आइज।
हस् म लागेँ।
ए पक्को बाबु, कमसेकम छाता त लिएर जाऊ, भरे बाटोमा पानी पर्न सक्छ।
छाता चाहिँदैन आमा, म जान्छु।
ल हेर, यसलाई केही भन्नै हुँदैन, झनक्क रिसाएर हिँडिहाल्छ।
ए बा त होइन, छाता के गर्दै हो?
अब के गर्नु नि, पानी पर्ला जस्तो छ, छाता बिग्रेको रहेछ, अब बनाऊ भनेर लागेको।
ए बनाउनु त परिगयो नि।
अब तिमीलाई केही मतलब छैन। अनि त चाहिँ कहाँ जान लागेको?
यहाँ हेर्नु न भाइ, कुटोको यो बिँड यहाँबाट भाँचिन लागेको छ, त्यहाँ लोहार कहाँ गएर यसो जोडजाड पारेर ल्याउनु पऱ्यो भनेर।
ल हेर, उता बहिनी लिन जान्छ कि भनेर सोचेको, अब यो पनि बहाना बनाएर भाग्न लागिसक्यो।
होइन ए बा, अनि यो बनाउनु परेन, अहिले त्यहाँ बारीमा गोडमेल गर्नु छ। अब बहिनी लिन त कान्छो गइहाल्छ नि, कान्छोलाई पठायो हुन्न भने।
त्यो कान्छोको के भयो, दिनभरि गाउँ डुलेर हिँड्छ, घरको कुनै वास्ता छैन त्यसलाई।
अँ त्यही भन्दै गर्नु, कान्छो छोरालाई पुल पुल्याउनु, टाउकोमा टेकिसक्यो थाहा छैन। काम अराएदेखि काम अर्छ, तर काम अर्न फकाउन जान्न पऱ्यो नि त बा।
खै त्यसले के गर्छ भन्नु, त्यसलाई घरको कुनै मतलब छैन। उता फेरि तेरो बहिनी दाइ लिन आउँछ भनेर पर्खिरह होला, बाटो हेरेर बसिरह होला। अब तँ पनि एकतिर लाग्छस्, कान्छो आएर गएन भने म बुढोले कता के गर्नु।
होइन के बा, बहिनी लिन त जाने हो, सबैका चेलीबेटी तिजना ल्याउँछ, हाम्रा पनि ल्याम्ला। तर अहिले म यो बिड बनाएर आउँछु, भाइ आयो भने भाइलाई भन्नु, यदि भाइ गएन भने म जाम्ला, के पिर मान्नुहुन्छ बा, म त हिँडेँ।
ल ल छिटो आइज नि फेरि।
ल ल ल।
ल अब छोराहरूको ताल यस्तो छ, आफूलाई जे मन लाग्यो त्यही गर्छ। बहिनी लिन जान भनेको अब भाइ जान्छ भन्छ।
होइन ए बा, कोसँग एक्लै भुतभुताएर बस्नु भएको?
अब किन भन्नु, तेरो दाइलाई बहिनी लिन जान भनेको कान्छा जान्छ भनेर काले बाका कुटो बनाउनु गइसक्यो। त दिदी लिन जा रे।
ए म जाँदिनँ, पोहोर पनि गएकै त हो नि।
किन नि?
दिदीको सासूले पठाउने होइन, भेनाले नि पठाउँदैन। मलाई बौला कुकुरले टोकेको छ र म लिन जानलाई?
त्यसो नभन कान्छा, तेरो दिदीले माइतीबाट लिन आउँछन् भनेर पर्खी बसिरहेकी होली।
पोहोर पनि यही आशमा दिदीलाई लिन गएको थिएँ, दिदीलाई पठाएनन्, म रित्तै फर्किनु पर्यो।
यसपालि त पठाउलान् नि।
पठाउने भए त पोहोर पनि पठाउँथे नि, म जान्न।
कान्छा,
मलाई दिदी लिन जान मन नभएको होइन, त्यहाँ गएपछि फेरि पोहोरको जस्तै अपमान सहनुपर्छ। तर मलाई अपमान सहन मन छैन।
कान्छा मेरो कुरा त सुन, तेरो दिदीले भाइ लिन आउँछ भनेर पर्खी बसिरहेकी होली।
आउन मन भए त आफै आइहाल्छ नि, आफ्नो माइत आउनलाई नि के को आइतबार।
हो भाउजूहरू रातो सारी चुरा पोते टिका लाएर पोता हिँड्नुभयो।
कहाँ जाने भने माइत दर खान।
अनि सानी बहिनी लिन नजाने त?
बहिनी लिन त भाइ जाने कुरा छ।
कुटो लिएर कहाँ हिँड्न लागेको तिमी?
कहाँ हुनु भाउजू, यहाँ हेर्नु न बिड भाँचिन लागेछ भने, त्यही भएर यो बनाउन कालेबाका जान लाग्यो नि।
ए
कहाँ चाडबाडको बेलामा कुटो बोकेर हिँड्नु भएको? जमिन बहिनी लिनलाई। हजुरको बहिनी र हाम्रो माइती एकै ठाउँमा हो के अरे? बाटोमा तपाईँलाई नि साथी, हामीलाई पनि साथी।
हो नि बाबु, तिजको बेलामा माइती प्यारो हुन्छ भन्छन्।
के गर्ने भाउजू, अब कान्छा जान्छ भन्ने कुरा छ क्यारे, कान्छा गएन भने मै जानु पर्ला नि। अहिले तपाईँहरू जानुभयो हुन्छ, फेरि माइत तर्सेला होला।
तर होइन कि बाबु, डर हो। हुन्छ, बर्खाको मौसम छ, खोलाबारी पर्न सक्छ, हामी जाक लाग्छौँ।
ल ल ल,
ल त बाबु चाँडै आउनु है बहिनीलाई लिनलाई।
अब भइहाल्छ नि भाउजू, मिलाएर आइहाल्छु नि। हेर धनी मानीका बुहारीहरू चिरिच्याट्ट झारी झट्ट गरेर हिँड्छन्, अब हाम्रा बुहारी के हुन्छ र।
ए रमा, तिजको बेलामा माइती नगएर घाँस पो काटिरहेको छु, माइती जानु पर्दैन?
जानु त रहर छ नि दिदी, के गर्नु, छोरी मान्छे बुहारी भइसकेपछि सबै कुरा अरूको खटरमा चल्नु पर्दो रहेछ। मैले त सासूले जे भन्यो त्यही मान्नुपर्छ, सासूले पो पठाउनुहुन्छ कि हुन्न थाहा छैन।
तिम्रो सासु साह्रै छुची छ।
त्यस्तो सासु त शत्रुलाई नि नपरोस्।
के गर्नु दिदी, मेरो भाग्यमा नै यस्तै घरबार लेखेको रहेछ। अब सासूले पठाइन् भने जानु पर्ला।
हामीले देख्दा नि तिनी त्यस्तै थिइन्, अहिले पनि त्यस्तै थिइन्, ती कहिल्यै सुध्रिनु भएनन्।
हुँदैन दिदी, उनको सासूको कुरा गऱ्यो भने अहिले सुनिन् भने फर्या उचाल्दै आउँछिन्। ल रमा, हामी चाहिँ जान्छौँ, आमाको बाटो हेरिरहनु भएको होला।
हस् दिदी।
जे जस्तो भयो नि माथि जानुपर्छ है।
हुन्छ दिदी, के हुन्छ हेरौँ।
हे छोरी पो आइपुगेछ त।
अँ आमा, दर्शन।
ल भाग्यमानी हुनु। छोरी, गाउँघरको बाटो बर्खाको बेला कुनै अप्ठ्यारो त परेन नि?
त्यस्तो केही अप्ठ्यारो भएन आमा, भाइ साथमै थियो, सबै सामान यसले बोकिहाल्यो।
मेरो छोरी त कति राम्री भएछ। बुढा, ए बुढा,
किन
यो बाहिर आउनु त।
के भयो हो?
पहिले बाहिर आउनुहोस् न, थाहा पाइहाल्नुहुन्छ नि।
होइन के रहेछ यिनीहरूको खुसीको कुरा?
दर्शन बा।
ओ ल भाग्यमाने राम्रोसँग आयो नि।
अँ एकदमै बा,
अनि छोरी घरतिरको हालखबर सबै ठिक छ नि?
सबैलाई ठिकै छ बुवा।
अनि ज्वाइँको
ज्वाइँलाई पनि ठिकै छ बा, बेला बेला फोन गरिराख्नुहुन्छ। गएको पनि 2 वर्ष भइसक्यो, अब 1 वर्षपछि त आइहाल्नुहुन्छ। खै अनि दाइलाई देख्दिनँ नि।
यस्तो जडियाको के कुरो गर्नु छोरी, गयो होला नि भट्टीतिर जहाँ ढोक्नुलाई।
त्यस्ताको के कुरा गर्नु दिदी, 12 वर्ष कुकुर पुच्छर ढुङ्गा अहिले पनि बाङ्गै बाङ्गै छ।
ए भाउजू दर्शन।
दर्शन नानी।
अनि भाउजू तपाईँ माइत जानु भएन?
खै जाने त भनेको नानी, घरमा कामहरू लथालिङ्गै छ, अनि आमा एक्लैले गाई बस्तु गर्नुहुन्छ कि के के मात्र भ्याउनुहुन्छ भनेर नि।
भाउजूलाई माइती पठाउनु पर्दैन।
छोरी, तिमी कस्तो कुरा गरेको? तिम्रो भाउजूलाई मैले माइती पठाएँ भने घरको काम चाहिँ कसले गर्छन्? गाई बस्तुलाई घाँस कसले काट्ने?
ए आमा पनि बा हुनुहुन्छ, म छु, घरको काम त गरिहाल्छ नि। भाउजूलाई पनि त मन होला माइती गएर तिज मनाउनु।
होइन, यहाँ के कुरा हुँदैछ? ओ बहिनी पनि आइसक्यो फेरि।
होइन दाइ, तपाईँलाई सधैँ रक्सी ढोकेर हुन्छ? दिनकै यसरी हिँडेर हुन्छ?
हेर बहिनी, मेरो त यही छ। के भन्छ
थुक्क गधा, के हो तेरो चाल? अरूको छोराछोरी देश विदेशमा गएर कत्रो प्रगति गरिसक्यो, तँ भने यहाँ आफ्नो जाँड खाएर हल्लिराख।
बा, मैले यतिकै खाएको छु र यो मनमा कति पीडा छ। आजसम्म यो छोराको पीडा के छ भनेर सोध्यौ? यो पीडा भुलाउनलाई बा म भट्टीमा गएर यसो खान्छु र अलि पीडा भुलाउँछु बा। आजसम्म सोध्यौ?
यस्तो मूर्खलाई कति सम्झाउनु, जति सम्झाए नि हुँदैन। अनि तँ चाहिँ के हेरिरहेको? त्यत्रो टाढादेखि आएको छोरी भोक लाग्यो होला, खाजासाजा बनाएर खुवाउनु पर्दैन?
खुवाइहाल्छु नि त, तपाईँले भनिराख्नुपर्छ मलाई। आऊ छोरी भित्र जाउँ।
हुन्छ आमा।
होइन, कुन चाहिँ नाथोला सम्झेर बसेछस् हँ? खुर्को गयो लुगा धोरीले।
म खाना खान्छु पहिला, अनि धोएर ल्याउँछु नि।
परेको छैन खानासाना खानुलाई, पहिले काम त्यसपछि मा खुर्को जा।
हस्।
फेरि त्यहाँ पँधेरामा गएर 12 27 कुरा फाँडा बस्ने होइन, छिटो आइज, यहाँ गाई बस्तु भोकाइरहेछ, घाँस काटेर हाल्नुपर्छ।
भाउजू पानी लिनु हिँड्नुभयो?
हजुर बाबु।
अनि टिकाराम दाई कता जानुभयो?
खोइ उहाँको त के कुरा गर्नु, जाँड खाएर कता जानुहुन्छ जानुहुन्छ।
अनि यसपालि के तिजमा माइती नजाने हो र भाउजू? वर्ष दिनको चाड, छोरी चेलीको लागि त माइती प्यारो भन्छन्। के हो तपाईँ त अनि घरको घरमै खालि चुलो चौको पँधेरो गरेरै जिन्दगी बिताउनु सुरु गर्नुभयो त।
अब मिल्यो भने जानु पर्ला नि त बाबु।
के भयो भाउजू?
पर्यो हातमा।
ठिक भयो भाउजू? ल त्यस भए अब म नि लाग्छु है त। ल पानी लिएर आउनु होला। ल त भाउजू।
होइन, यो ढोका खुल्लै राखेर कहाँ जानुभएछ यो आमा पनि?
ए तँ नोको चोरी आइस, तेरो यस्तो हरकत रहेछ दिनरात मेरो छोराले जाडो स्याहार हिँडेको रहेछ त।
मैले के गल्ती गरेर आमा?
अझ के गल्ती गरेँ भन्छस्? तँलाई त म आज नुहार छोड्दिनँ के?
के गरेको यिनीहरू?
सबैजना चेलीको घरमा तिज आयो, कसैलाई लिन दाइ आए, कसैलाई लिन भाइ आए, तर मेरो भागमा त आँसु र पीडा बाहेक केही लेखेको रहेनछ। म कस्तो अभागी चेली। मलाई जन्म दिएर तिमी यति चाँडै किन भगवानको प्यारो भयो आमा? मलाई पनि बोलाउन आमा, तिमी भएको ठाउँमा। मलाई यहाँ निकै गाह्रो भइसक्यो। आज यो संसारमा तिमी भइदिएको भए तिम्रो काखमा टाउको राखेर रुन सक्थे।
जति छोराबरी भए पनि आफ्नो दुःख आफैले गर्नु पर्दो रहेछ। यति काम पनि गरिदिएको छैन। होइन है नकचरी, चिटिक्क परेर कुन चाहिँ नाथोलाई भेट्न जान लागिस्?
म त माइती हिँडेँ कि आमा।
तँलाई माइती जानलाई कसले अनुमति दियो?
आमा, छोरीलाई तिजमा माइती जानको लागि कसैको अनुमति चाहिँदैन, आफ्नो मनको अनुमति भए पुग्छ।
धेरै थुतुना नचला, अझ बुहारी भएर ठुल्ठुलो कुरा गर्छस्।
बुहारी भएर घर सम्हाल्न सक्छु आमा म, तर छोरी भएर जन्मेको अधिकार म त्याग्न सक्दिनँ।
हो धनमाया, बुहारीले ठिक भन्दैछ। यो घरमा बुहारी आइसकेपछि छोरी जस्तै मान्नुपर्छ। छोरी र बुहारीलाई भेदभाव गर्यो भने त्यो घरमा सुख शान्ति कहिले पनि आउँदैन।
तपाईँ पनि बुहारीको आड लगाएर बोल्न थाल्नुभयो।
हो धनमाया, बुहारी पनि हाम्रो घरमा आइसकेपछि छोरी जस्तै हो। छोरी र बुहारीमा भेदभाव भयो भने कहिले पनि खुसी आउँदैन। तिमीले बिर्स्यौ, कुनै दिन माइती जान नपाउँदा तिमी कति रोएको थियौ। तिमीलाई थाहा छ, तिजको दिन बुहारीको बाटो छेक्नेको घरमा तिजको गीत होइन, पापको आवाज गुन्जिन्छ।
आमा, म पनि त कसैकी घरकी बुहारी हुँ। मलाई उहाँहरूले नपठाउनु भएको भए मेरो मन कति रुन्थ्यो होला, अनि तपाईँ कति तर्पिनुहुन्थ्यो, एकचोटि सम्झनुहोस् त। बुहारी भनेको पनि त कसैको पराई घरबाट आएकी छोरी हो। आमा, मलाई जति नै माया र सम्मान दिनुहुन्छ नि, त्यति नै भाउजूलाई पनि माया र सम्मान दिनुभयो भने हाम्रो घर कति स्वर्ग हुन्छ।
आमा, भाउजूलाई माइत जान दिनुहुन्न भने मलाई दिदीलाई लिएर आएको के अर्थ भयो र? महिलाहरूको महान चाड भनेको हरितालिका तिज होइन र? यदि भाउजू माइत जान पाउनु भएन भने उहाँको मन कति दुख्छ होला।
होइन, यहाँ के हुँदैछ?
दाइ, भाउजू माइत जान लाउनु भएको छ।
रमा, मैले तिमीलाई माइत जानुबाट धेरैचोटि रोकेँ, तर अब रोक्दिनँ। खुसी भएर जाऊ। आजबाट तिमी यो घरको पिँजडाको पन्छी होइन, खुल्ला आकाशको स्वतन्त्र पन्छी भएर बाँच्न पाउनेछौ।
रमा, मलाई माफ गर, मैले तिमीलाई बुहारी मात्रै देखेँ, कसैको छोरी भनेर कहिल्यै सोचिनँ। जाऊ छोरी, तिम्रो माइतीले तिमीलाई पर्खिबसेको होला।
आमा, तपाईँले आज पहिलो पटक बुहारी होइन छोरी भन्नुभयो, म एकदमै खुसी भएँ। मान्छे धन सम्पत्तिले धनी होइन, मनको धनी भएपछि घर परिवारमा अवश्य अवश्य खुसी छाउँछ।
आज म तिम्रो श्रीमान भएर होइन, एउटा साथी भएर माइत पुग्न जाँदैछु।
पर्दैन बुढा, म आफै जान सकिहाल्छु नि, त्यही पनि फेरि कति नै टाढा छ। ल त आमा, म जान्छु ल अहिले। ल
ल ल, राम्रोसँग जानु बाटोमा।
ल बुवा, ल नानी, म गएँ ल।
राम्रोसँग हो धनमाया, अब भने हाम्रो घरमा पनि खुसीको तिज आउने भयो।
कता जान लागिस्?
कहाँ हुनु नि बुवा, वल्लो गाउँसम्म पुगेर आउँ कि भनेर नि।
लखर लखर डुलेर कसरी खान पुग्छ? रात दिन घरमा काम गर्नु छैन, खालि गाउँतिर डुलेछ, 12-70 कुरा गरेछ।
बुवा
भाग्यमानी भयो छोरी।
दिदी दर्शन खै झोला दिनुहोस्, म बोक्छु। हेर हेर, हाम्रो दिदी त कति दुब्लाई छिन्।
छोरी तिमी आयो, मेरो मन शान्त भयो। यसलाई लिन जा भन्दै थिएँ, छोरी त टुप्लिक्कै आइछ, खुसी लाग्यो।
म आइहाल्छु नि बुवा, उता घरबाट पनि ज्वाइँले पुऱ्याउन जान्छु भन्दै हुनुहुन्थ्यो, म एक्लै जान सक्छु भनेर म त आइदिएँ।
अनि घरतिर सबैले ठिकै छ नि?
अँ एकदम ठिक छ बुवा।
कान्छा भोकाएर आएकी होली, दिदी भित्र लगाएर खाना खुवा न।
ए हुन्छ बुवा, दिदी जाउँ भित्र जाउँ।
हुन्छ बुवा, जाउँ तपाईँ।
तीज माइत जाने पर्व मात्र होइन, हरेक चेलीको खुसी, सम्मान र आफ्नो मान्छेसँग जोडिने अधिकार हो। चेलीलाई माइत जानबाट रोक्ने होइन, उसको खुसीमा साथ दिने संस्कार बसालौँ, किनकि तीज उसको पनि पर्व हो। तीजको खुसी चेलीलाई माइत पुग्नु मात्र होइन, उसको मन बुझौँ, माया गरौँ, अधिकार नछिनौँ।